दुई एकान दुई, दुई दुना
दुई दुना चार, पढ पढ नानी हो भई होसियार, पढ पढ नानी हो भई होसियार।
जय छक्का पन्जा 3।
भ्रष्टाचारमा चाहिँ त्यो हलभित्र कमाउ छैन है,
अहिलेको चाहिँ
राजा।
हेलो
हेलो 1 2 3 1 2 4 1 2 4 3 3 कता गयो?
हेलो, बाटो खाली, बाटो खाली, राजालाई त्यसरी
त्यो राजाको इन्ट्री आयो।
बाटो खाली।
राजा।
राजा नभइकन के पनि सम्भव। आजकल चाहिँ यो फिल्म लाइनमा बिजनेस हुँदैन, अनि दीपराज गिरी फिल्म बनाऊ, इन्डस्ट्री बचाऊ, इन्डस्ट्री बचाऊ भन्न थालिएको छ, के भन्नुहुन्छ यो कुरामा?
हाम्रो मात्र फिल्मले इन्डस्ट्री बच्दैन। सिनेमा अस्ति भर्खर भनेको थिएँ मैले, सिनेमाको बजार कस्तो छ भनेर सोधेको थियो।
तपाईँ अग्लो मान्छे समात्नु न।
मैले भनेको सिनेमाको बजार अहिले हाट बजार जस्तो छ। हाट बजार हप्तामा एउटा लाग्छ, पछि वर्षमा एउटा फिल्म दुईवटा फिल्म चल्यो भने हाट बजार हो। तर बजार बनाउने हो भने चाहिँ अब थुप्रै आउनु पऱ्यो, अरू अरू साथीहरूको पनि सिनेमा हिट हुनु पऱ्यो, सबैको फिल्म चल्नु पऱ्यो एक नम्बर।
तर अहिले देखिएकोमा चाहिँ अब देव पनि तिन चारवटा त देखिएको छ होइन। यो हिसाबले गर्दाखेरि चाहिँ अब ढुक्क हुने बेला आइसकेको छ। अब हामीले वास्तवमा अरूको मुख ताक्नु पर्दैन। हाम्रो चलचित्र राम्रो बनायो भने नेपाली दर्शक हाम्रै चलचित्रमा आउनुहुन्छ भन्ने चाहिँ यो चाहिँ प्रुभ भइसकेको छ।
काकाको भनाइ के छ यो विषयमा?
अब धेरै सिरियस भयो, धेरै मालिक जवाब दिनु।
त्यो त प्रश्न फेरि एकचोटि भन्नु त के भन्दाखेरि
पहिले पहिले राजा देश बचाऊ भन्थ्यो, अहिले दीपराज गिरी आऊ, माग्ने बुढा आऊ, फिल्म इन्डस्ट्री बचाऊ, दर्शक आएन भन्छन्, तपाईँहरू आउँदाखेरि दर्शक आउँछन्।
कानमा रुमाल निकाल्न भाइ।
त्यसो त्यतिसम्म धेरै घमण्ड नि नगरौँ होइन। अरू पनि सबैजनाको फिल्म चल्या छ होइन।
त्यही त मालिक।
अब 5-7 वटा चले होला नि, 20-25वटा फिल्म त धान्छ होला वर्षमा, एकदम हिट हिट होइन।
5-7वटा जति सुपरहिट भयो भने पुग्छ।
ओके, जस्तो तपाईँहरूले यसपालि अलिकति रिस्की कन्टेन्ट उठाउनु भएको थियो होइन, त्यही तापनि दर्शकहरूले मन पराउनु भएको छ। तपाईँहरूलाई फिल्म रिलिज अगाडि चाहिँ यो कन्टेन्टलाई दर्शकहरूले कसरी हेर्नुहुन्छ जस्तो लाग्यो?
होइन, एकदम गम्भीर भएको थियो, हामी गम्भीर छलफल गरेका थियौँ, तर हामी सबै कन्फिडेन्ट थियौँ।
माग्नु चाहिँ एकदम हाँस्छ है एकचोटि।
के पाइन्छ होइन, हामी गम्भीर छलफल थियौँ, एकदमै दुविधा पनि थियो, रिस्क पनि लिइरहेको थियौँ।
त्यो गम्भीर छलफल सम्झेर हाँसे होला
अनि हामी सबै पछि राजी के भयौँ भने होइन, हामीले हामीलाई चेन्ज गर्नुपर्छ भन्ने कुरामा हामी सबै राजी भयौँ। र ल जे पर्ला पर्ला, अब हामीले यो बिन्दुमा आएर पनि रिस्क नलिने हो भने अब कहिले लिने भनेर, जस्तो सिनेमामा कहिलेकाहीँ तपाईँ हाम्रो सिनेमा हेर्नुहोस्, 15 मिनट एक ठाउँ पनि हाँस्ने ठाउँ छैन, सिरियस कन्टेन्ट छ, अनि मात्र फेरि हाँस्नु सुरु हुन्छ। भनेपछि त्यसमा हामी सबै डराइ पनि रहेको थियौँ। तर अनि हामीले के सोच्यौँ भने सधैँ पैसै मात्र हेर्ने पनि होइन, ल कम आउला नो प्रब्लम, तर यो हेरौँ भनेर हामी सबैले ह्याप्पिली गयौँ। र जुन दिन सेन्सर थियो, सेन्सर गर्ने मान्छेको जुन खुसीको प्रतिक्रिया थियो, त्यो नै हाम्रो लागि त्यहाँदेखि नै
ऊर्जा भयो उहाँ।
तर तपाईँले भने
अनि उहाँको सपोर्ट गर्ने म एक नम्बरमा होइन।
हो।
अनि हो ठिक छ ठिक छ, त्यो कुरा सही हो, किनकि हामीले अहिले चुनौती सामना गरेनौँ भने, अहिले पनि गरेनौँ भने त कहिले गर्ने होइन।
र फेरि मेरो भन्नुमा चाहिँ के मलाई भन्नु, म व्यक्ति भन्दा नि व्यक्ति फेरि म त्यो स्क्रिन प्ले राइटर भएको कारणले गर्दा दोष मलाई आउँछ नि त बढी, अनि त्यस कारणले अलिकति बढी भएको। तर अब टिम कन्फिडेन्ट थिएन भने त म कसरी गर्न सक्दिनँ नि।
ओके, अब पैसाको कुरा गरौँ न। आज चौथो दिनमा छ, तेस्रो दिनसम्मको त कलेक्सन पाइसक्नु भयो होला, कति कमाइ भएको छ?
हामी पैसाको कुरा नगर्नेमा गएका छौँ, किनभने त्यो धेरै भयो क्या, पब्लिकले नाटक कति पैसा यति यति करोड उति करोड भनेर सबै हाम्रै खल्तीमा आउने जस्तो भन्नुहुन्छ। एक त्यो होइन, यो त इन्डस्ट्री सबैले हलवालाले, हलमा काम गर्ने मान्छे सबैले बाँडिने पैसा एक नम्बर। अनि अर्को चाहिँ करोड करोड भन्दाखेरि एउटा किसिमको नराम्रो, सबैले करोड भन्ने, सबैले केक काट्ने। यो अहिले इनिसियलमा केही काट्दैनौँ।
ठ्याक्कै भन्दा चाहिँ यसको एकदम सही जवाब है, एकदम बौद्धिक मान्छेले दिन्छ। के भन्नु,
होइन, म एउटा कुरो भनिहाल्छु, हामी तडक भडक नगर्ने पक्षमा छौँ यसबाट, र गरे पनि छैनौँ। इभन हामीले फेसबुक वालमा समेत जे मतलब ए दर्शक आयो यो यति कमायो, हामीले के भन्छ, हामी अब तडक भडक गर्दैनौँ।
यति कमायो उति कमायो यो,
तर कमाइरहेको कुरा पोस्ट गर्नु त के आपत्ति भयो?
होइन यो चाहिँ यस्तो रहेछ, यो चाहिँ यस्तो रहेछ क्या, यो
त्यो तपाईँहरू गर्नु न,
तपाईँहरू भन्नु न त।
तपाईँहरू भन्नुहोस्, तपाईँहरू पत्ता लगाउनुहोस्।
होइन, तपाईँहरूले डिस्ट्रिब्युटरलाई फोन गरेर सोद्धा पनि भनिदिइहाल्नुहुन्छ उहाँहरूले
होइन, हामीले त्यो 3 दिनको 3 करोड 37 लाखको ग्रस सेल लेखिसकेका छौँ।
ए ल हो र, त्यति भइसक्यो।
हो र?
हो र। मैले म एउटा उदाहरण दिएर एउटा चाहिँ रमाइलो घटना एउटा हजुरहरूलाई भन्न लाग्यो, अलि धेरै सिरियस भयो।
तपाईँ के भन्दै हुनुहुन्छ?
एकचोटि के भयो भने हामी साथीहरू मिलेर काँक्रा चोर्ने सल्लाह गऱ्यौँ कि आज बेलुका चाहिँ गएर चौथीको दिन थियो, चौथीको दिन बेलुका चाहिँ त्यो तिजमा हुन्छ नि चौथी भन्ने पर्छ नि,
के गर्यो एकचोटि भनिदिनु न, हल थप्ने बेला भइसक्यो।
कृष्ण चौथी
अनि
एकछिन हाम्रो अर्को हल थप्ने बेला भयो कि एकछिन
ए गणेश चौथी ए के भयो?
एकचोटि मलाई साइड दिनु पर्यो,
त्यहाँ अर्को हल थप्नु पर्यो कि।
ए ल ल
अर्को हल थप्नु पर्यो।
ए ल ल ल, त्यसो भए गरिहाल्नुपर्छ,
ल अर्को हल थप्नु परेर अलिकति साइड।
हल दिइरहेको छ।
7वटै हो
सातवटा दुईवटा हल त अलिक राम्रो छैन होइन, त्यो भएको हुनाले गर्दाखेरि पाँचवटा हल दिइहाल्नु
हजुर। ओके,
ल धन्यवाद
सबै,
ल ल
ल।
गोपी कृष्ण अनि ओम नमः शिवाय।
अनि हामी चाहिँ साथीहरू मिलेर काँक्रा चोर्न जान लागेको थियौँ त्यो उसको चौथीको दिनमा।
ल, thank you.
अनि काँक्रो चाहिँ नि 4-5वटा काँक्रा थिए कि थिए। अनि त्यस पछाडि बेलुका जाने भन्यो, 8 बजेपछि जाने भन्यो, म त निदाइहालेछु। बिहान जुरुक्क उठेपछि सम्झेको त ला काँक्रो चोर्न जान बिर्सिएछ, अलिअलि अलिअलि अँध्यारो अँध्यारै छ, जानु पऱ्यो क्या यतिखेर भए पनि भनेर गएर एउटा काँक्रो टिप्ने बित्तिकै मलाई च्याप समात्यो। समातेपछि त साथीहरूले चाहिँ बाँकी काँक्रो राति लगिसकेको रहेछ, त्यो लास्टमा एउटा काँक्रो चोर्नेमा म परेछु र अनि कुटाइ भेटेको थिएँ। भनेको यसको पैसा पनि यस्तै रहेछ, पैसा यति करोड 16 करोड कति करोड, आफ्नो हातमा त एउटा काँक्रो मात्रै आएको हुन्छ, अरू सबै अरूले खाइसकेको हुन्छ। अनि खालि हामी गाली खाने, यत्रो कमायो त्यत्रो कमायो भन्ने मात्रै रहेछ।
हामीलाई खुसी चाहिँ के भने हाम्रो टिमलाई दर्शकले राम्रोसँग एक्सेप्ट गर्नुभयो। अनि यसबाट चाहिँ हाम्रा समीक्षकहरूले पनि ए तिमीहरू सिरियस भएछौ भनिदिनु भयो।
अब निकाल्न न त सक्दिनँ।
त्यो करोडौँको कमाइ हो।
जस्तो तपाईँहरू कमेडी गर्नुहुन्थ्यो, अब त्यो कमेडी नै फिल्म हुन्थ्यो होइन, तर सिरियस कमेडी सिरियस भन्दा पनि ओभरअल फिल्मलाई चाहिँ के कसरी लिएको पाउनु भएको छ तपाईँहरूले? र जुन यो वर्ड अफ माउथ छ र अहिलेको जुन इनिसियल ओपनिङ छ त्यसबाट यसले जुन छक्का पन्जा 1 र 2 को व्यापारलाई अझै उछिन्ने सम्भावना के देख्नुहुन्छ?
अब म चाहिँ यहाँनिर के भन्न चाहन्छु भने यदि यो हाम्रो सिनेमा जुन कन्टेन्टमा फिल्म बनेको छ विदेशतिर भए यो ट्याक्स फ्री सरकारले घोषणा गरिसक्थ्यो होइन, किनभने यो साँच्चै भन्यो भने शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले बनाउनु पर्ने सिनेमा छ कि जबसम्म देशका 70% विद्यार्थी, 60% विद्यार्थी सरकारी सहकारी स्कुलमा पढ्ने र देशको भविष्य त्यही जोडिया छ र त्यही समस्या छ होइन। र यो विषयमा चाहिँ विदेशमा यो फिल्म ट्याक्स फ्री हुन्थ्यो होला होइन, हुन्थ्यो होला, तर अब हामीले राज्यबाट त्यसो एक्सपेक्ट त गर्ने कुरा आएन। तर पब्लिकले नै यो कुरा बुझिदिनु भयो, सरकारी स्कुलका मास्टरहरूले यो फिल्म हेरिदिनु भयो, सरकारी स्कुलका विद्यार्थीहरूले यो सिनेमा हेरिदिनु भयो भने पनि हाम्रो लागि त्यो ठुलो कुरा हुन आउँछ। किनभने हाम्रो मेन चिज भनेको चाहिँ पैसा त डेफिनेटली सबैको उद्देश्य हो, तर यसपटक पैसालाई दोस्रोमा राखेरै यो कन्टेन्टको रिस्क ल्यायो हामीले। किनभने यो सिनेमा बिग्रिएको भए शिक्षै शिक्षा, शिक्षै शिक्षा, एजुकेसन हुन्थ्यो र हामी गाली खान्थ्यौँ।
अब तपाईँहरूले ट्र्याक पुरै चेन्ज गर्नुभयो डिरेक्टर
हिट नेपाल, जो हिट तोही फिट।